सो गाइस, आज म तोरी छाट्नु जाँदैछु आफ्नो बारीमा र बारीमा अलिकति बाक्लो बाक्लो तोरी छाटेर लिएर आज यो आरी लिएर म जाँदैछु होइन। बाक्लो बाक्लो ठाउँको छाटेर आज छाट्छु अनि त्यहाँदेखि एकछिनमा म फेरि दबाई हान्नुपर्नेछ। दबाई किनभने त्यो दबाई नहालिकन हुँदैन। अहिले भनेको त अब ठ्याक्कसँगले अब भिटामिनहरू हान्ने बेला भएको छ, यो ठिक्क अब फुल्ने बेला भएको छ होइन। म त्यही भएर त्यहाँनिर अलिकति बाक्लो बाक्लो ठाउँकोहरू म छाटेर अनि त्यहाँदेखि आजदेखि म भरे एकछिनमा दबाई हान्छु। सो त्यो दबाई हानेको म तपाईँहरूलाई देखाउँछु है त। अहिले अब मेरो बारी तोरी बारी कस्तो छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यस्तो राम्रो तोरी आएको छ अहिले। यो ठ्याक्कसँगले अब फुल्न लागेको छ होइन। यतिको बेलामा तोरीलाई भिटामिनहरू हान्नुपर्छ अरे होइन। म सो यो अलिकति कहाँ कहाँ बाक्लो छ है त म हेर्छु र बाक्लो बाक्लो छाँट्छु। यहाँ अलमोस्ट यहाँ ठिकै छ, यो अलिकति धेरै बाक्लो भएकोमा मात्रै म छाँट्छु गाइस। यो ठिक्क ठिक्क भएकोमा चाहिँ छाँट्नु हुँदैन। र एकछिन त let's see, यहाँनिर अलिकति बाक्लो रहेछ, हेर्नुहोस् यो बाक्लो छ है त। र यस्तो भरिलो पनि छ, अलिकति धेरै बाक्लो, यसरी सानो सानो भए सानोहरू उखाल्नुपर्छ अलिकति बाक्लो ठाउँको। यो मान्छेहरूलाई अरू जसरी ल छाँटेर लैजाऊ भन्यो भने त यो सबै छाँट्छन् उनीहरूले होइन। त्यही भएर तर म यो छाँट्न दिन्न, म आफै गर्छु। यसरी हेर्नुहोस्, यो बाक्लो बाक्लो सेट यो भाँचियो यार, कस्तो लोभ लाग्यो, यति कलकलाउँदो छ। र यस्तो छ गाइस, म तोरी मजाले छाँटेर यति राम्रो छ कि अहिले कस्तो हेर्दै खाउँ खाउँ लाग्दो छ एकदम। यसरी के हिँडेको बाटो जस्तो, मान्छे हिँडेको जस्तो बाटो छ, तर यहाँनिर सायद के हिँडेको छ हिँड्नु चाहिँ मलाई थाहा भएन गाइस। र यो यसरी बाक्लो बाक्लोको तोरी छाँट्दैछु म र छाँटेर आज अन्तिम छाँट्ने, त्यहाँदेखि म विषादी लाउँछु। यो एकदम दामी आएको छ अहिले। यो साल मलाई समयले अस्ति धान रोप काट्दाखेरि चाहिँ जोड दुःख दिएको थियो समयले, तर अहिले अब एटलिस्ट अगुवा तोरी हानेपछि यसरी अहिले एकदम तोरी चाहिँ राम्रो आएको छ है त गाइस। र हेर्नु त, यो हेर्दाखेरि पनि तपाईँलाई थाहा हुन्छ तोरी कस्तो छ, तोरीको बोटहरू होइन एकदम राम्रो आएको छ। र अलिकति यो अन्तिम आफूले पनि खानु र यसो गाउँघरमा पनि बाँड्नको लागि यो अलिकति आज म छाँट्दैछु। र छाँटिसकेपछि म एकछिनबाट फेरि यहाँनिर भिटामिनहरू हान्छु। यो तपाईँहरूलाई पनि थाहा पाइसक्नुभयो, देखिसक्नुभयो, फुलहरू फुलिसकेको छ होइन। यो फुल फुलिसकेपछि भिटामिनहरू हान्नु हुँदैन र जति पनि हान्ने भनेको यतिखेर यो समयमै हो हान्नुपर्ने। र म यसरी हान्दैछु। आजको मेरो घरमा बस्दाखेरि मैले गर्ने कामहरू यसरी नै आज यस्तै काम गर्दैछु गाइस। ल एकदम जगाएर हिँड्नुपर्ने हुन्छ, एकदम लोभ लाग्छ क्या, भाँचिन्छ तोरी, अब एकदम नरम हुन्छ नि त, त्यही भएर अब यसरी लोभ लाग्दो छ क्या। र मैले यति हेर्नुहोस्, यति टिपिसकेको छु। अब अलिकति अब यति जति नै टिप्छु। हिजो पनि मैले टिपेर अलिकति गाउँघरमा बाँडेको थिएँ होइन, तर आज पनि अलिकति अब यसरी त्यहीँ त्यहीँ अब थुप्रै गरेर हानेको छु। हेर्दै लोभ लाग्छ क्या गाई, कुन टिपौँ कुन टिपौँ कहाँ टिपौँ जस्तो हुन्छ। तर अलिकति बाक्लो बाक्लो मात्रै म टिप्छु, टिप्छु भन्दा पनि छाँट्छु क्या गाइस। म यो अलिकति मल जहाँ धेरै होइन, अस्ति मल हाल्दाखेरि केटाकेटीले त्यो गाई गोरुको मल हाल्दाखेरि जहीँ तहीँ फालिदिएको थियो, त्यहाँनिर चाहिँ अलिकति राम्रो आएको छ क्या बोटहरू ठुलो मोटो खालको, नभए त्यो अरू ठाउँ चाहिँ फेरि पातलो सानो सानो खिरिलो खालको बोट आएको छ। सो हेरौँ यो साल कति फल्छ।
यो मैले तोरी हान्छु भनेरै होइन, यो साल अगुवा धान हान्दाखेरि यति दुःख पाएँ कि साला जिन्दगीमा म खेती नगरौँ जत्तिकै भएको छु। तर यो तोरीले अब मलाई साथ दियो, यो तोरी राम्रो फल्यो भने त एटलिस्ट मेरो दुःख अलिकति कम्ती हुन्थ्यो होला, पीडाहरू पनि अलिकति भुलिन्थेँ होला होइन। तर जति पनि मैले अस्ति धान गर्दाखेरि दुःख पाएको थिएँ, म कहिले पनि बिर्सिँदिनँ। मैले जिन्दगीमा यतिको दुःख मैले पाएकै थिइनँ, त्यति दुःख भयो। अब बिहान धान काटियो, समय मौसम सौसम हेरेर विचारेर बिहान धान काट्यो। भोलिपल्ट भनौँ न तपाईँको 4 बजे बिहानदेखि पानी पर्नु थाल्यो र पानी पर्यो, 1-2 घन्टा पानी परेपछि रोक्यो। र एनिवेज यतिको पानीले त केही पनि हुँदैन जस्तो लाग्यो र हुँदैन पनि थियो, त्यति मात्रै पानी परेको भए होइन। तर फेरि अब दिउँसो त पानी रह्यो, रहेपछि ठिक छ अब केही हुँदैन भनेर फेरि अब त्यो परेको पानीलाई यसो थुनथान गरियो, पानी पस्नु दिएन। त्यहाँदेखि फेरि भोलिपल्ट फेरि रातिदेखि पानी पर्नु थालेको, यति पानी पर्यो कि जे होस् खेतमा ट्याप्प पानी जम्यो। त्यहाँदेखि त मेरो धान त गयो। यति दुःख पाइयो, यति दुःख पाइयो, त्यो धानलाई उल्टाउँदा पल्टाउँदा अब घाम लाग्दैन। सो त्यसरी दुःख पाइयो खेती गर्दाखेरि। र यही तोरी हान्छु भनेर चाहिँ मैले अगुवा धान हान्दाखेरि मैले त्यति दुःख पाएँ र यो तोरी अहिले देख्दाखेरि मैले त्यो दुःख पीडा पनि भुलेको छु। यति खुसी लाग्छ कि, तर अहिले पनि अब समयले साथ दिएको छैन। अब एटलिस्ट यतिखेर एक दुईचोटि सर र ठुलो पानी पनि पर्नु हुँदैन है। फेरि यो ठुलो पानी असिना पानी पर्यो भने यो तोरी सखाप हुन्छ क्या, र त्यस्तो हुन्छ होइन। तर ठिक्क जसरी यो माटो भिज्ने गरी या धुलो मर्ने गरी मात्रै पानी पर्दै त साला मेरो त चाँदी कटै हुन्थ्यो नि, फेरि त्यति राम्रो हुन्थ्यो क्या। सो यति यति टिपेको छु, हुन्छ होला, मलाई धेरै टिप्दिनँ किनभने यहाँ र यस्तो छ गाइस। ल आजको लागि मैले तोरी यति नै टिपेँ र अब एकछिनबाट म फेरि दबाई हान्छु। र यहाँनिर घाँस हानेको छु मैले, हेर्नुहोस् त, यो घाँस चाहिँ मेरो पाडाको लागि। म के के गर्छु गर्छु गाइस, गर्दा गर्दा जिन्दगीमा गर्नु चाहिँ छोड्नु हुँदैन कि, कहिले पनि हरेस नखाने साला। जिन्दगीमा गर्ने गर्ने, देखा जाला जे होला देखा जाला, तर कहिले हरेस नखाने के। यसरी मैले धेरै कुराहरू गर्दा गर्दै अब जिन्दगीमा अब मैले धेरै कुरा गरिसकेँ र मैले काम गरेको पनि धेरै कुराहरूको अनुभव पनि छ मलाई। त म तपाईँहरूलाई एक दिन अवश्य पनि म मेरो युट्युब मार्फत तपाईँहरूलाई मेरो बायोग्राफी पनि भन्ने छु। एटलिस्ट अब अहिले अब युट्युबर बन्नु पनि खोजिराखेको छु होइन गाइस। त त्यही भएर तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु पर्यो, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, हेरिदिनु पर्यो होइन। त्यसो गर्दाखेरि म पनि अगाडि बढ्नु सक्छु। सो एक दिन म तपाईँहरूलाई मेरो बायोग्राफीको बारेमा पनि म भन्ने छु, मैले के के स्ट्रगल गरेँ अहिलेसम्म, मेरो यो एज आउँदाखेरि मैले कति दुःख गरेँ होइन। र मैले सानो उमेरमा हुँदाखेरि मैले त्यस्तो दुःख कष्ट पीडा भनेको कस्तो हुन्छ भन्ने मैले महसुसै गरेको थिइनँ। बाबुआमाले भन्थे ए यो गर्न ऊ गर्न पछि दुःख पाउँछस् भन्थ्यो, तर त्यतिखेर त्यो कुराहरूको महसुस पनि हुँदैन रहेछ। र जब अहिले अब बिहे गरियो, आफ्नो घर जम गरियो होइन, आफै गर्नु थाल्यो, व्यवहारहरू कस्तो के हो, कसो गर्नुपर्ने हो, मान्छेलाई के भन्नुपर्ने हो, सबै कुराहरू व्यवहार आफै सम्हाल्नु थालेपछि, आफै गर्नु थालेपछि चाहिँ थाहा हुँदो रहेछ जिन्दगीको महत्त्व, जिन्दगीमा कति दुःख पाइँदो रहेछ, जति सोच्दा सोचेको जस्तो हुँदैन रहेछ गाइस। मैले लाइफमा होइन, मैले लाइफमा जसरी म विदेश गएर कमाउँदाखेरि यति राम्रो पैसा कमाएको थिएँ मैले, तर मलाई त्यतिखेर थाहा थिएन पैसा सेभ गर्नुपर्छ, पैसाको कमी मेरो जिन्दगीमा हुन्छ जस्तो मलाई कहिले पनि फिल भएको थिएन। तर आज मेरो जिन्दगीमा मैले यति पैसाको अनुभव गरेँ। त्यही भएर गाइस होइन, यो मेरो युट्युब तपाईँहरूले हेर्नुभयो र सुन्नुभयो भने पैसा चाहिँ सेभ गर्ने बानी चाहिँ सिक्नुपर्छ। र पैसा भनेको के हो, जिन्दगीमा लाइफमा पैसा नै सब कुरो रहेछ। जे गर्नको लागि जति जे जसो गर्नको लागि पनि पैसै चाहिन्छ है गाइस। यति कुरा चाहिँ तपाईँहरूले पनि याद गर्दा हुन्छ, किनभने मैले यो रियल लाइफमा मेरो लाइफमा मैले भोगेको कुराहरू म तपाईँहरूलाई यहाँनिर भन्दैछु। म तोरी टिप्दै होइन, म अहिले एक्लै छु, कुनै पनि छैन। त्यही भएर यहाँ भिडियो पनि राम्रो देख्नु, राम्रो भिडियो पनि भएको छैन होला, किनभने हल्लेको हल्लेकै म यहाँनिर काम पनि गर्दैछु। त्यही भएर म यहाँनिर गर्दा गर्दा यहाँ तपाईँहरूलाई पनि मेरो बारेमा यसो भनिदिउँ, म के के काम गर्छु भन्ने कुरोहरू म तपाईँहरूलाई देखाउनु खोज्दैछु। र यस्तो छ गाइस, तपाईँहरूले मेरो च्यानल हेरिदिनु भयो भने र सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। आगामी दिनमा पनि म तपाईँहरूलाई नयाँ नौलो ठाउँहरूको नयाँ नौलो भिडियोहरू म तपाईँहरूलाई देखाउने नै छु। र त्यसरी म नयाँ नयाँ ठाउँहरूको भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने छु। र खास गरेर मेरो टार्गेट र एम भनेको पुरै अधिराज्य नेपाल घुमेर तपाईँहरूलाई देखाउँ भन्ने सोच छ। तर यो मेरो सोच पुरा हुन्छ हुँदैन होइन, तर यसको लागि तपाईँहरूको सपोर्ट चाहिन्छ मलाई। मैले मात्रै गर्छु भनेर पनि हुँदैन, तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु भएन भने, हेरिदिनु, मेरो भिडियो हेरिदिनु भएन भने यो पनि सम्भव हुँदैन। आफू मात्रै तातिएर हुँदैन, कति कुरा भनेको जनता नै जनार्दन भन्छ नि। सो त्यही अनुसार जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले मलाई हेरिदिनु भयो, माया गरिदिनु भयो भने म अवश्य पनि एक दिन सक्सेस हुन्छु भन्ने मेरो आशा र भरोसा छ। र त्यही भएर पनि म त यसरी युट्युब च्यानल मार्फत युट्युब बनाएर तपाईँहरूलाई देखाउनु खोज्दैछु मेरो डेली लाइफ, म के के गर्छु, के गर्छु होइन, मेरो जिन्दगी कस्तो थियो, त्यहाँबाट कहाँबाट कहाँ पुग्यो भन्ने कुरोहरू पनि म आगामी दिनमा तपाईँहरूलाई यो मेरो युट्युब च्यानल मार्फत म तपाईँहरूलाई देखाउने नै छु। र यस्तो छ, अब अलिक पछि म फेरि यहाँनिर विषादी पनि हान्छु। विषादी होइन, विषादी भन्नाले पनि यो खास गरेर अर्ग्यानिक दबाई ल्याएको छु। यो विषादी होइन, यो के अरे अर्ग्यानिक अरे, त्यही भएर अर्ग्यानिक दबाई ल्याएको छु। तर यसले पुग्छ पुग्दैन अहिले म हान्ने छु है त गाइस। एकछिनमा छु भिटामिन, र त्यसको लागि मैले के के रेडी पारेको छु भन्दा म तपाईँहरूलाई देखाउँछु। यी अब यो चाहिँ हान्ने मिसिन भयो होइन, यो चाहिँ अर्ग्यानिक दबाई हो। यो 10 लिटर ल्याएको छु। यो 10 लिटरमा 40 लिटर पानी लाउनु पर्ने छ होइन। यो यसलाई, यो दबाईलाई पहिला यो ड्रममा म फिट्ने छु। यो ड्रममा कति लिटर पानी जान्छ भन्ने मलाई गेस गर्छु, एकछिनमा नापेर लाउँछु। त्यो रङको बाल्टिङबाट नाप्छु। यो सेम गौमुत गनाउँछ, यो एकदम अर्ग्यानिक हो। हेर्नुहोस्, एकछिनमा यसलाई अलिक खनाएर अब हल्लाउनु पर्छ, यो तल जम्मेको हुन्छ, सेम गौमुत जस्तै गनाउँछ यो। यसरी अलिकति, किनभने यो थेग्रोहरू सबै तल बसेको हुन्छ, त्यही भएर मैले यसरी यसलाई हल्लाएँ एकछिन। यो निकाल्नु एकदम गाह्रो छ। सेम गौमुतै गनाउँछ, सायद यो गौमुतै होला कि। यो अर्ग्यानिक भनेर मैले हान्नु लागेको छु। हेर्नु, यो यसमा भिटामिन प्रोटिनहरू सबै मिसेको हुन्छ अरे होइन, त्यो तरिकाले बनाएको हुन्छ अरे। यो केमिकल होइन, यो चाहिँ अर्ग्यानिक दबाई हो। यसले चाहिँ भिटामिनको काम गर्छ अरे। सो एकछिन यसलाई अलिकति पखालौँ। त्यही भएर यहाँ मटरको र
त्यहीबाट 10-10 लिटर भर्दा भयो होला त नि।
यहाँ पानी यसको हिसाबले नापेर म लाउँछु। यो पानी भोलिलाई 20 लिटरको हिसाब दिन्छु म। ल, यो खाली भयो। र यसरी यो एक बाल्टिङ बराबर 20 लिटरको हिसाब गर्छु। सायद यति यति जान्छ होला हौ 20 लिटरमा। त्यो तरिकाले लाउँछु। 40 लिटर लाएर म आज सबै कति पुग्छ यतिले होइन, पुगेन भने म फेरि भोलि ल्याएर भोलि पनि फेरि हान्ने छु। तर आज चाहिँ यति हान्छु म पहिला।
ल धेरै भोलि हुनु हुँदैन, यतिमा चाहिँ यो 20 भनेपछि त यसमा त 100-150 लिटरै अट्छ रहेछ। 20 लिटर त्यति भएपछि त कति पनि भएन रहेछ। 20 लिटर अब त्यति भएपछि अब 40मा त यति मात्रै आउने रहेछ,
80 2 झ्याली हुन्थेछ।
80 लिटर जाने रहेछ यसमा।
100 नै जान्छ होला कि, तर 80 आरामले हुन्थेछ।
ल यसलाई पुसौँ। यो अस्ति धानमा चलाएकोदेखि चलाएकै छैन, त्यत्तिकै राखेको छ, थन्काएर राखेको छु। अब यो एकचोटि टेस्ट गर्नुपर्ने छ पहिला, यसलाई यो बिग्रेको छ छैन पहिला टेस्ट गर्ने। पानी जाँदैन यसको त, फेरि समस्या त त्यो पो हुन्छ। ठिकै रहेछ। एउटा जर्किन ल्याउँछु म पहिला। यो अलिक फुटेको है त गाइस, यो हेर्नुहोस् यहाँ कलर तपाईँहरूले देख्नुहुन्छ, सेम गौमुत कस्तो गनाउँछ भने नि फेरि चाल्नु पर्ने थियो कि यो त यसले त बिगार्छ होला हौ।
कपडा राखेको हुन्थ्यो त अनि। कपडा राख्नु नि,
यो मैले यसरी अब खेतमा पानीको सुविधाहरू छैन र यहाँ घरमै बनाएर म लाँदैछु। नजिकै छ बारी पनि, त्यति टाढो छैन होइन, त्यही पनि मैले यसरी घरमै अब यो फिट्नु पर्दो रहेछ यसलाई, र यसरी म फिटेर घरमै फिटेर अब यसले सायद यो अढाई यसको 2 र आधी मात्रै हुने रहेछ जहाँसम्म लाग्यो, किनभने यो पनि कति लिटरको रहेछ भने यहाँ त लेखेकै थिएन कति लिटरको भनेर, 16 लिटरको रहेछ। धेरै भोरे पनि आउँदैन भरे छचल्केर
मास्क लाउनु नि।
पर्दैन, यो अर्ग्यानिक हो नि त। अहिले एकछिनमा नुहाउनु पर्छ, त्यही भएर यहाँ समातिदेऊ त पछाडिबाट छोडिदेऊ, यता अगाडि आऊ, अगाडिबाट खिच यस्तो साइडबाट, यो यसरी लाख
भयो।
ल यता म यसरी लाउँदैछु। खै यो पछाडिको यो ह्यान्डल देऊ त मलाई हातमा। यता यता मपट्टि उही तल झार।
रेडी भयो केटो।
जाऊ त मेरो स्ट्यान्ड ल्याइदेऊ।